नेतृत्व चयनको सन्दर्भमा हामीले जे अभ्यास गर्दै आएका छौँ, यो कम्युनिस्ट आन्दोलनको सन्दर्भमा नितान्त नयाँ अभ्यास हो। विश्व कम्युनिस्ट आन्दोलनमा यो खालको अभ्यास दुनियाँमा भएन। यसका आफ्नै खालका अनुभव छन् हैन। अब जस्तो सोभियत युनियनको कम्युनिस्ट पार्टी राज्य सत्ता किन ढल्यो भन्ने कुराका धेरै दृष्टान्तहरूको आधारमा जनताको बहुदलीय जनवाद कमरेड मदन भण्डारीले बनाउनु भएको हो। त्यो राज्य सत्ता ढल्नुमा राज्य, पार्टी र नागरिक बीचको सम्बन्धमा खाडल पर्यो। राज्यमा केही व्यक्तिहरूको असीमित पहुँच स्थापित भयो र ती व्यक्तिभित्र पनि निश्चित गुटको हुँदै गयो।
वर्चस्व।
पार्टी चाहिँ नोकरशाही तन्त्रमा परिणत हुँदै गयो। पार्टीले राजनीतिक चरित्र गुमाउँदै गयो र पार्टी सत्तालाई केही व्यक्तिहरूले दुरुपयोग गरेर यस्तो बनाइदिए कि थाङ्नु बनाइदिए पार्टी सत्तालाई। त्यस कारणले त्यत्रो महाशक्ति राष्ट्रका लाखौँ करोडौँ सेनाहरू भएको पार्टी ढ्यामढुम एकै दिनमा मस्को सडकबाट ढल्यो हैन, बिना रक्तपात, एकजना मान्छे पनि तलमाथि नभइकन ढल्यो।
सोभियत युनियन।
त्यसबाट हामीले गम्भीर शिक्षा लियौँ। चिनिया कम्युनिस्ट पार्टीको फेरि अलिक विशिष्ट खालको अनुभव छ। उहाँहरूले हाम्रो जस्तो पनि अभ्यास गर्नुभएको छैन, सोभियत युनियनबाट पनि धेरै शिक्षा लिएर अलिकति बिचको मोडरेट बाटोमा उहाँहरू जानुभएको छ र अलिक मोडरेट बाटोमा जानुभएको छ र उहाँहरूले आफूलाई टिकाइराख्नु भएको छ।
नौलो जनवाद।
त्यो पार्टी, त्यो राज्य जनतासँग नङ र मासुको जस्तो सम्बन्ध गाँसेर बसिरहेको छ र त्योसँग जनताको अपार विश्वास र शक्ति प्राप्त छ। त्यसरी त्यो टिकिरहेको छ। आज विश्वको दोस्रो अर्थतन्त्रको रूपमा उक्लिसकेको छ। आउने 2030 पछि सामरिक हिसाबले पनि पहिलो हुने सम्भावना बढिरहेको छ। अब हामी चाहिँ नेपालको एउटा सामाजिक राजनीतिक चरित्रमा अलिक भिन्नै ढङ्गले पार्टी निर्माण गर्दै आयौँ। आजकलका हाम्रा सञ्चार माध्यममा यस्तो बहस त्यति तपाईँहरू रुचाउनुहुन्न हैन। केपी ओलीका विरुद्ध अलिकति मैले गाली गरिदिएँ भने तपाईँहरूलाई मजा लाग्छ, आक्रामक भइदियो भने मजा लाग्छ।
आक्रामक।
तपाईँहरूलाई पनि यस्ता बहसले त्यति छुँदैन र निन्द्रा लाग्छ पत्रकारहरूलाई पनि, के सोध्नु यस्तो भने होइन। तर यो चाहिँ पार्टी निर्माणको सवाल चाहिँ राज्य निर्माणको सवालसँग जोडिएको कुरा हो कि हामी कसरी पार्टी हाम्रो नेतृत्व निर्माणको अलिक बेग्लै शैली हामीले अपनाउँदै आयौँ नि त होइन, प्रतिस्पर्धाबाट आयौँ। अब प्रतिस्पर्धापछि त एउटाले जित्छ, एउटाले हार्छ। तर यो जित र हारलाई संसदीय अभ्यास जस्तो बनाउन खोजियो विगतमा नेकपा एमाले भित्र होइन। जित्नेले सबै थोक जिते जस्तो, हार्नेले केही न सबै गुमाए जस्तो अवस्थामा हामी गयौँ।
सब थोक गुमाए जस्तो।
त्यसले त महाधिवेशन पछिको सम्बन्ध पनि सुधार हुन सकेन, तिक्ततापूर्ण भयो। यो यथार्थ हो। यसलाई मैले के भन्छु भने हामीले त राम्रोसितले समीक्षा गर्नुपर्छ र यो गलत जुन निष्कर्षहरू निस्किएका छन् विगतमा त्यसबाट हामीले शिक्षा लिनु बाहेक अर्को उपाय छैन। र यो 11औं राष्ट्रिय महाधिवेशनपछि जस्तो परिणाम आउला, एकले अर्कोलाई स्वीकार्ने, अङ्कमाल गर्ने, सँगै काम गर्ने, फेरि पनि पार्टी त बनाउनु छ हामीले, एमाले बनाउनु छ नि हैन। केपी ओलीले जिते पनि उहाँको नेतृत्वमा बनाउनु छ, ईश्वर पोखरेलजीले जिते पनि उहाँको नेतृत्वमा बनाउनु छ। भनेपछि पार्टीलाई एकताबद्ध गर्न महाधिवेशनपछि सँगै काम गर्ने संस्कृति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यसप्रति एकदम प्रतिबद्ध मान्छे हो।